सो गाइज, अब चाहिँ हामी टपिकतिर इन्टर गरौँ र आजको फर्स्ट टपिक छ थर्मोडाइनामिक्स, ठिक छ। थर्मोडाइनामिक्स भन्ने एउटा फर्स्ट टपिक छ, तर त्यो बुझ्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ principle of conservation of energy, ठीक छ। प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले के भन्छ त्यो बुझौँ ल। प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले भन्छ energy can be neither be created nor can be destroyed. Energy न क्रिएट हुन्छ न के हुन्छ डिस्ट्रोय हुन्छ, ठिक छ। But could be change into one form to another. एउटा फर्मदेखि अर्को फर्मसम्म के गर्न सकिन्छ, चेन्ज चाहिँ गर्न सकिन्छ भन्छ केले, प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले, ठिक छ। अब यहाँ हेर, तिमीहरूले बुझिहाल्यो principle of conservation of energy, अगाडिको क्लासेसमा पनि बुझिआएको कुरा हो, ठिक छ। अब यो थर्मोडाइनामिक्स भन्ने ब्रान्च छ नि, थर्मोडाइनामिक्स भन्ने ब्रान्च छ नि, यो चाहिँ फिजिक्सको एउटा यस्तो ब्रान्च हो, जसले चाहिँ के स्टडी गर्छ भने हिट इनर्जीलाई कसरी मेकानिकल इनर्जीमा कन्भर्ट गर्न सकिन्छ अनि मेकानिकल इनर्जीलाई कसरी के त हिट इनर्जीमा कन्भर्ट गर्न सकिन्छ भन्ने के हो त स्टडी गर्ने एउटा ब्रान्च हो फिजिक्सको, ठिक छ। फिजिक्सको के कस्तो ब्रान्च अरे, it is the branch of physics that deals with conversion between heat energy into mechanical energy and mechanical energy into heat energy, ठिक छ। यिनीहरूको रिलेसनसिप र के त भन्दा कन्भर्जन बुझाउने, कन्भर्जनसँग स्टडी गर्ने ब्रान्चलाई चाहिँ हामी के भन्छौँ, थर्मोडाइनामिक्स भन्छौँ, ठिक छ। सो थर्मोडाइनामिक्स is के हो त, कम्प्राइज is के भयो त, compose of two words, thermo and dynamics. Thermo भनेको के हो, हिट हो, यो त सबैलाई थाहा छँदैछ। डाइनामिक्स भनेको स्टडी अफ मोसन, ठिक छ। 11 क्लासमा पनि पढेको थियो डाइनामिक्स र स्ट्याटिक्स भनेको। डाइनामिक्स भनेको कुनै पनि अब्जेक्ट मोसनमा छ भने त्यसलाई स्टडी गर्ने ब्रान्च हो, ठिक छ, डाइनामिक्स। स्ट्याटिक्स भनेको के हो त, स्टडी अफ रेस्ट। कुनै पनि अब्जेक्ट रेस्टमा छ भने त्यसलाई स्टडी गर्ने ब्रान्चलाई के भन्छौँ हामी, स्ट्याटिक्स भन्छौँ। सो थर्मो प्लस डाइनामिक्स मिलेर बनेको शब्द हो थर्मोडाइनामिक्स, ठिक छ। फिजिक्समा यसको इन्ट्रोडक्सन लेख्नुपर्दा it is a branch of physics that deals with relationship and conversion, ठिक छ, relationship and conversion between heat and mechanical in work अथवा इनर्जी। मेकानिकल वर्क पनि भन्छ, मेकानिकल इनर्जी पनि भन्छ, ठिक छ। यति बुझिहाल्यो, सजिलै बुझिहाल्यो थर्मोडाइनामिक्स भनेको के हो। के रहेछ त, it is a branch of physics that deals with conversion and relationship between heat and mechanical energy, ठिक छ। सो गाइज, थर्मोडाइनामिक्स भनेको त क्लियरली बुझिहाल्यो, थर्मोडाइनामिक्स भनेको क्लियरली बुझ्यो। अब थर्मोडाइनामिक सिस्टम चाहिँ के हो त्यो बुझ्नु ल। थर्मोडाइनामिक सिस्टम बुझ्नुभन्दा अगाडि चाहिँ दिमागमा म जे जे भन्छु त्यो त्यो सोच, ठ्याक्कै बुझ्छौ। सपोज गर होइन, म भन्न थालेँ, सपोज गर एउटा फुटबल छ तिमीहरूसँग, तिमीहरूको हातमा एउटा फुटबल छ, फुटबल सपोज गर, फुटबल छ, फुटबलको बाहिरको सपोज नगर, अब फुटबल बाहिरको हात पनि सपोज नगर, फुटबल मात्रै छ सपोज गर, ठिक छ। फुटबल छ, फुटबल भित्रको सपोज गर्दैछौँ है। अब हामी फुटबलभित्र के हुन्छ, अभियस कुरा हो, फुटबलभित्र त ग्यास मोलिक्युल्स हुन्छ नि त, फुटबल त भित्र त ग्यासले भरिएको हुन्छ, त्यहाँ के होस् त ग्यास मोलिक्युल्स होस्, नम्बर अफ ग्यास मोलिक्युल्स हुन्छ त्यहाँभित्र। फुटबल छ, फुटबलभित्र ग्यास मोलिक्युल्स छ, फुटबलको बाहिर त्यसले केले कभर गरिरहेको छ फुटबललाई केले कभर गरिरहेको छ, प्लास्टिकको ब्ल्याडर अथवा केले कभर गरिरहेको हुन्छ, फुटबलकै सर्फेस हुन्छ नि, हो फुटबलकै सर्फेस हुन्छ, त्यसले केले कभर गरिरहेको छ, फुटबलकै सर्फेसले कभर गरिरहेको छ। तिमीहरूले त्यति पनि बुझ्यौ। अब यहाँ हेर, त्यो फुटबलभित्र चाहिँ त्यो फुटबलभित्रको पार्टिकलसँग चाहिँ सपोज गर आफ्नै प्रेसर छ, भोल्युम छ, टेम्परेचर छ। जुन त्यो फुटबलभित्रको मोलिक्युल्स छ नि, एयर मोलिक्युल्स, एयर पार्टिकल्स, तिनीहरूसँग चाहिँ के होस् त, प्रेसर होस्, टेम्परेचर होस् र भोल्युम होस्। के होस्, प्रेसर होस्, टेम्परेचर होस् र भोल्युम होस्, र त्यो अवस्थालाई भन्छौँ थर्मोडाइनामिक सिस्टम, ठिक छ, थर्मोडाइनामिक सिस्टम भन्छौँ। र त्यो जुन त्यो फुटबल हामीले सपोज गरेको थियौँ नि, त्यो बाउन्ड्रीले कभर गरेको भित्रको चिज जुन त्यो एयर मोलिक्युल्स छ, त्यो चिजलाई भन्छौँ थर्मोडाइनामिक सिस्टम भन्छौँ। त्यो चिजलाई के भन्छौँ, थर्मोडाइनामिक सिस्टम भन्छौँ। र जुन त्यो बाहिरको थियो नि, त्यो बाहिरको चिज थर्मोडाइनामिक सिस्टमभन्दा बाहिरको चिज थियो नि, त्यसलाई के भन्छौँ, थर्मोडाइनामिकल सराउन्डिङ भन्छौँ, ठिक छ। सकिएको छ कुरो। मैले आँखा चिम्लेको छु त्यही तिमीलाई बुझाउनलाई है, आँखा चिम्लेर एकचोटि सोच, ठ्याक्कै बुझिहाल्छौ के। अब क्वेसन, अब यहाँबाट त a assembly of certain number of particles हो, फुटबलभित्र त के थियो त पार्टिकल्सहरू, एसेम्ब्ली भनेको एकै ठाउँमा अथवा एउटै किसिमकोमा अरेन्ज थियो। A assembly of certain number of particles, पार्टिकल्सहरू थियो, molecules bounded by a close surface. Close सर्फेसले bound थियो कि थिएन? फुटबलको त प्लास्टिकको ब्ल्याडरले के गरेको हुन्छ, त्यसलाई त बाउन्ड गरेको हुन्छ। Close surface having certain microscopic parameter, pressure, volume, temperature is called thermodynamic system. अरे बाबा बुझेन, प्रेसर पनि छ आफ्नै, भोल्युम पनि छ, टेम्परेचर पनि छ, केले सर्टेन बाउन्ड्रीले कभर पनि गरेको छ, र के होस् त त्यहाँ नम्बर अफ पार्टिकल्स पनि होस्, त्यसलाई भन्छौँ थर्मोडाइनामिक सिस्टम। सकिगयो त, बुझिगयो त। अब बुझ्नुपर्छ त्यो जुन त्यो छ नि यहाँ हेर त, नोटमा पढ त, anything outside the boundary surface। त्यो जुन बाउन्ड्री छ नि, त्यो अघि सपोज गरेको बाउन्ड्री, हातमा सपोज गरेको थियो नि, आँखा चिम्ली चिम्ली हो। Anything outside the boundary surface of system is called के हो? थर्मोडाइनामिक सराउन्डिङ। त्यसलाई चाहिँ के भन्छौँ? थर्मोडाइनामिकल सराउन्डिङ भन्छौँ। तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने सिस्टम र सराउन्डिङ जोड्दा चाहिँ सधैँ के हुन्छ? युनिभर्स हुन्छ। सिस्टम र सराउन्डिङ जोड्दा सधैँ के हुन्छ त? युनिभर्स हुन्छ। ह्यासट्याग दिएर के लेखेको छ? System and surrounding are relative terms लेखेको छ। हेर है, रिलेटिभ टर्म्स लेखेको छ। भन्नुको अर्थ चाहिँ एउटा बिना अर्को पोसिबल छैन अरे। रिलेटिभ टर्म्स भनेको त त्यही हो नि, rest and motion are also relative terms। एउटालाई सपोज गर्ने, पहिला सिस्टमलाई सपोज गर्ने, अनि त्यसपछि मात्रै सराउन्डिङ आउँछ, त्यसपछि मात्रै सराउन्डिङ आउँछ। जस्तै मैले सपोज गरेँ, जस्तै यो पो फुटबलको केस थियो त, फुटबलभन्दा बाहिरको सराउन्डिङ भयो, तिनीहरू जोड्दा युनिभर्स भयो। जस्तै सपोज गरेँ मैले एउटा घरको कोठा चाहिँ सिस्टम हो, घरको कोठा चाहिँ सिस्टम हो भने यस सिस्टम चाहिँ के भयो त? यस सिस्टम चाहिँ के भयो त? घरको कोठा हो भने घरभन्दा बाहिरको, त्यो कोठाभन्दा बाहिरको चिजलाई के भन्यो? सराउन्डिङ भन्यो। अनि त्यो कोठा प्लस बाहिरको सराउन्डिङ जोड्दा चाहिँ के हुन्छ? संसार, विश्व, युनिभर्स बन्छ। ठिक छ, जम्मा जम्मी त्यति नै बुझ्नुपर्ने कुरा हो। अब के हो त? जस्तै यहाँ एउटा ग्यास मोलिक्युल छ, यहाँ एउटा ग्यास मोलिक्युल छ, त्यसलाई मैले एउटा सिलिन्डरमा प्याक गरेर राखेको छु, सिलिन्डरमा प्याक गरेर राखेको छु। यहाँ भित्र भएको यो भित्र भएको ग्यास मोलिक्युल्सलाई के भन्छ? ग्यास मोलिक्युल्सलाई भन्छ सिस्टम, थर्मोडाइनामिकल सिस्टम। किनभने यिनीहरूसँग के हुन्छ? आफ्नै सर्टेन प्रेसर हुन्छ, भोल्युम हुन्छ, टेम्परेचर हुन्छ। यहाँ बाहिरकोलाई, यो बाहिर जुन छ, यति बाहिर जुन जतिसुकै बाहिर होस्, यसलाई के भन्छ? सराउन्डिङ भन्छ। त्यति बुझिहाल्यो। अब यहाँ है, थर्मोडाइनामिक सिस्टम चाहिँ on the basis of exchange of heat र हिट इनर्जी र म्याटरको एक्सचेन्जको आधारमा चाहिँ थर्मोडाइनामिक सिस्टमलाई चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छ। तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छ। एउटा ओपन सिस्टम, क्लोज सिस्टम अनि अर्को आइसोलेटेड सिस्टम। के को आधारमा? On the basis of exchange of heat and matter with surrounding, heat र म्याटरलाई एक्सचेन्ज गर्ने आधारमा। जस्तै पहिलो ओपन सिस्टम भनेको चाहिँ के हो बुझ्नु ल। ओपन सिस्टममा चाहिँ के हुन्छ अरे भने म्याटर पनि एक्सचेन्ज हुन्छ अरे, इनर्जी पनि एक्सचेन्ज हुन्छ अरे। म एउटा इक्जाम्पल दिन्छु, तिमीहरू बुझिहाल्नु। के छ भने अहिले जाडो छ, सपोज गरेँ एउटा कप छ, एउटा मगमा मैले चिया हालेको छु, मगमा चिया हालेको छु, यो मग हो, यो मग हो, यति भित्रको के भन्छ, यति भित्रको चियालाई सिस्टम माने, चियालाई सिस्टम माने, चियालाई सिस्टम माने भने, ठिक छ, चियालाई सिस्टम माने भने यो चिया बाहिरकोलाई के भयो? सराउन्डिङ भन्यो। चिया बाहिरकोलाई सराउन्डिङ भयो। अब यो चिया ताजा ताजा चिया छ भने त यसले के गर्छ त? इभापोरेट गरेर के एक्सचेन्ज गर्छ? इभापोरेट गरेर त, इभापोरेट त के हुन्छ? पानी भइरहेको हुन्छ। भन्नुपर्छ त्यहाँ के इभापोरेट भइरहेछ? म्याटर इभापोरेट भइरहेछ, म्याटर इभापोरेट भइरहेछ। म्याटर सँगसँगै यहाँ यो साइड यदि कन्डक्टिङ थियो, यो साइड यदि कन्डक्टिङ थियो भने यसले के पनि एक्सचेन्ज गरिरहेको हुन्छ? इनर्जी पनि एक्सचेन्ज गरिरहेको हुन्छ, इनर्जी पनि एक्सचेन्ज गरिरहेको हुन्छ। केसँग इनर्जी एक्सचेन्ज गर्छ? सराउन्डिङसँग। जम्मा जम्मी बुझिहाल्यो, बुझ्यो त? भनेपछि यो कप छ नि, कप, जुन कपमा मैले चिया खाइरहेको छु नि, चिया सिस्टम हो भने यो सिस्टमलाई चाहिँ के भन्दो रहेछ? ओपन सिस्टम भन्दो रहेछ। चिया, त्यो चिया कपमा राखेको चिया, कपको वाल कस्तो हुनु पऱ्यो? कन्डक्टिङ छ भने त्यसलाई ओपन सिस्टम भन्छ। त्यहाँ के के भइरहेछ? म्याटर पनि एक्सचेन्ज भइरहेछ, इनर्जी पनि एक्सचेन्ज भइरहेछ। डेफिनेसन सुन है, म भनिदिन्छु। The thermodynamical system in which exchange of heat and matter between surrounding is possible is called open system। सकिएको, बुझिहाल्यो। अब क्लोज सिस्टम, क्लोज सिस्टम भनेको चाहिँ कस्तो सिस्टम हो भने म्याटर चाहिँ एक्सचेन्ज हुँदैन, म्याटर चाहिँ एक्सचेन्ज हुँदैन, तर इनर्जी चाहिँ एक्सचेन्ज हुन्छ। जस्तै मैले सपोज गरेँ यो जुन कप छ, यो जुन कप छ, यो अहिले कप छ, यो जुन कप छ, यो चाहिँ कस्तो होस् त? नन कन्डक्टिङ होस्, ठिक छ। यो कस्तो छ त? नन कन्डक्टिङ होस्, यो नन कन्डक्टिङ होस्, यो नन कन्डक्टिङ होस्, ठिक छ। यहाँ चिया छ, यहाँ चिया छ, यहाँ चिया छ, सरी नन कन्डक्टिङ, कन्डक्टिङ होस्, कन्डक्टिङ होस्, कन्डक्टिङ होस्, ठिक छ, यो कन्डक्टिङ होस्, ठिक छ। अनि मैले यहाँबाट के लगाइदिएँ, यहाँबाट के लगाइदिएँ, यहाँबाट के लगाइदिएँ, यहाँबाट एउटा ढक्कन लगाइदिएँ, त्यो चियाको बिर्कोमा ढक्कन लगाइदिएँ, ठिक छ। यतापट्टि, यताबाट के एक्सचेन्ज भइरहेछ? यताबाट इनर्जी एक्सचेन्ज भइरहेछ, यताबाट इनर्जी एक्सचेन्ज भइरहेछ। तर यहाँ ढक्कन लगाइदिएँ भनेपछि यता म्याटर एक्सचेन्ज भइरहेछ? छैन नि। भनेपछि कन्डिसन के हुँदो रहेछ त? कन्डिसन चाहिँ के हुँदो रहेछ? त्यो चियालाई सिस्टम मान्ने हो भने, चियालाई सिस्टम मान्ने हो भने ढक्कन लगाइदिनु पऱ्यो, माथिबाट ढक्कन लगाइदिनु पऱ्यो, जसले गर्दा म्याटर एक्सचेन्ज त होस्। र यो वाल चाहिँ कस्तो हुनु पऱ्यो? कन्डक्टिङ हुनु पऱ्यो। यो वाल चाहिँ कस्तो हुनु पऱ्यो? कन्डक्टिङ हुनु पऱ्यो। वाल कन्डक्टिङ एक भयो भने त इनर्जी एक्सचेन्ज गर्छ त, हिट इनर्जी चाहिँ एक्सचेन्ज गर्छ कन्डक्टिङ भयो भने, ठिक छ। र त्यस्तो खाले सिस्टमलाई के भन्छ? Close system. Close सिस्टममा म्याटर चाहिँ एक्सचेन्ज हुनु भएन, अरू एक्सचेन्ज हुन पायो।
आइसोलेटेड सिस्टम चाहिँ के कस्तो खाले हो त बाबा? आइसोलेटेड सिस्टम सजिलो छ। आइसोलेटेड सिस्टम पनि त्यही चिया छ, त्यही चिया छ। अब चाहिँ त्यही चिया छ, त्यो चियामा चाहिँ इन्सुलेटिङ के लाग्थ्यो नि, इन्सुलेटिङ सराउन्डिङ, इन्सुलेटिङ वाल छ, इन्सुलेटिङ वाल छ, त्यो कपको इन्सुलेटिङ वाल छ, ढक्कन पनि इन्सुलेटिङ छ, सबै थोक इन्सुलेटिङ छ भने त्यहाँ त म्याटर पनि एक्सचेन्ज हुँदैन, इनर्जी पनि एक्सचेन्ज हुँदैन। र त्यस्तो सिस्टमलाई चाहिँ के भन्छ? आइसोलेटेड सिस्टम भन्छ। हेर है, म ओपन सिस्टममा के हुनु पर्यो? ओपन सिस्टममा म्याटर पनि एक्सचेन्ज हुनु पर्यो, इनर्जी पनि एक्सचेन्ज हुनु पर्यो। क्लोज सिस्टममा म्याटर एक्सचेन्ज हुनु भएन, इनर्जी पनि एक्सचेन्ज हुनु भएन, ए म्याटर इनर्जी एक्सचेन्ज हुन पायो, इनर्जी एक्सचेन्ज हुन पायो, म्याटर चाहिँ एक्सचेन्ज हुन पाएन। तर आइसोलेटेड सिस्टममा त के म्याटर पनि एक्सचेन्ज हुन पाएन, इनर्जी पनि एक्सचेन्ज हुन पाएन। अब बुझिहाल्यो तिमीहरूले आफ्नै हिसाबले कसरी बुझ्छौ त्यसरी बुझ्ने, ठिक छ। थर्मोडाइनामिक सिस्टम भनेको के हो त्यो बुझिहाल्यो, थर्मोडाइनामिक सराउन्डिङ भनेको के बुझिहाल्यो, so types of thermodynamic system पनि बुझिहाल्यो। सो गाइज, अब चाहिँ थर्मोडाइनामिक सिस्टम बुझौँ के हो त। थर्मोडाइनामिक सिस्टम बुझिसक्यो, थर्मोडाइनामिक भेरिएबल के हो बुझौँ। थर्मोडाइनामिक भेरिएबल भनेको चाहिँ केही पनि होइन, केही पनि होइन, जस्ट दिमाग नघुमाऊ। यो चाहिँ थर्मोडाइनामिक सिस्टमको बारेमा कस्तो कन्डिसनमा छ, कस्तो अवस्थामा छ भनेर बोलिदिने एउटा साधन हो अथवा मिडियम हो, ठिक छ। यहाँ हेर त डेफिनेसनबाट त, the parameters that can be used to describe state condition of thermodynamic system is called thermodynamic variable. Thermodynamic system चाहिँ कस्तो अवस्थामा छ भन्ने कुरा डिस्क्राइब गर्ने प्यारामिटर्स चाहिँ के हो? थर्मोडाइनामिक्स भेरिएबल हो, सकिएको त, ठिक छ। अब तलकोबाट त the parameters are pressure, volume, temperature, entropy, ठिक छ। प्रेसर हो थर्मोडाइनामिक भेरिएबल भनेको, भोल्युम हो, टेम्परेचर हो र इन्ट्रोपी पनि हो। इन्ट्रोपी भन्ने शब्द चाहिँ नयाँ आएको छ, त्यसको म डेफिनेसन चाहिँ पछि बुझाइदिइहाल्छु अर्को भिडियोमा। सो इन्ट्रोपी भनेको चाहिँ केही पनि होइन, जस्ट यो चाहिँ के हो त थर्मोडाइनामिक भेरिएबल हो भनेर अहिलेको लागि चाहिँ बुझिरहेको, ठिक छ। यो प्रेसर भयो, भोल्युम भयो र टेम्परेचर भयो। यति कुरा चाहिँ अरू पनि याद गरिराख। के याद गर भने यदि हामीलाई प्रेसर दिएको छ, भोल्युम दिएको छ र टेम्परेचर दिएको छ कुनै पनि एउटा सिस्टमको भने हामी के थाहा पाउन सक्छौँ भने त्यो सिस्टम कस्तो अवस्थामा छ, ठिक छ, कस्तो अवस्था अथवा कस्तो कन्डिसनमा छ भनेर चाहिँ के गर्न सक्छौँ, कस्तो अवस्थामा छ भनेर चाहिँ के गर्न सक्छौँ भने त्यसको स्टेट अथवा कन्डिसन चाहिँ थाहा पाउन सक्छौँ के को, थर्मोडाइनामिक सिस्टमको, ठिक छ। यति कुरा याद गरिराख। सो गाइज, अब चाहिँ हामी बुझौँ वर्क डन भनेको चाहिँ के हो। वर्क डन भनेको चाहिँ के हो? वर्क भन्ने कुरा त हामीले फिजिक्सको यो पाटोसम्म 12सम्म आइपुग्दा त कति गरेको हुन्छ हौ, तर वर्क डन भनेको एक्चुअलमा चाहिँ के हो त, it is product of force and displacement. Force र डिस्प्लेसमेन्टको प्रोडक्ट हो, ठिक छ। अब यहाँ हेर तिमीहरूले बुझ्नुपर्ने कुरा, फोर्स भनेको it is a vector quantity, displacement भनेको पनि के हो त, भेक्टर क्वान्टिटी नै हो, किनभने यो के हो त shortest distance between two points हो नि त, होइन त। सर्टेस्ट डिस्टेन्स त एउटा सर्टेन त्यो हुन्छ, एउटा सर्टेन डिरेक्सन हुन्छ भनेपछि यो पनि भेक्टर क्वान्टिटी हो। दुईटा भेक्टर क्वान्टिटीको स्केलर प्रोडक्टबाट निस्केको क्वान्टिटी हो वर्क डन, ठिक छ। वर्क डन भनेपछि वर्क डनको म्याग्निट्युड मात्रै हुन्छ, डिरेक्सन हुँदैन। तिमीहरूले याद गरिराख्ने के हुन्छ, म्याग्निट्युड मात्रै हुन्छ, डिरेक्सन चाहिँ के हुँदैन, हुँदैन, ठिक छ। म्याग्निट्युड मात्रै हुन्छ, डिरेक्सन चाहिँ हुँदैन। It is an scalar quantity, ठिक छ। वर्क डन भनेको के रहेछ, it is product of force into displacement भनेपछि एफडी भनेपछि के हो त, डट प्रोडक्ट भनेपछि के हुन्छ, FD cos theta, FD cos theta, where theta is angle between के के त, फोर्स एन्ड यो डिस्प्लेसमेन्ट, ठिक छ, फोर्स एन्ड डिस्प्लेसमेन्ट। अब फिजिक्समा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने वर्क डन चाहिँ दुईवटा किसिमको हुन्छ थर्मोडाइनामिक्समा है। थर्मोडाइनामिक्समा वर्क डन चाहिँ दुईवटा किसिमको हुन्छ। सपोज गरेँ मैले एउटा सिलिन्डर लिएँ, दुइटैमा एउटै केस लिन्छु अनि त्यसैबाट बुझाउँछु। सिलिन्डर लिएँ, त्यहाँभित्र ग्यास मोलिक्युल्स छ, ग्यास मोलिक्युल्स छ, यता पनि सेम त्यही छ, यता पनि के छ त सेम छ, यता पनि सेम छ, ग्यास मोलिक्युल्स छ, सिलिन्डर लिएँ। सिलिन्डरलाई मैले अब हिट लगाइदिएँ, के लगाइदिएँ, हिट लगाइदिएँ, हिट लगाइदिएँ, सिलिन्डरमा हिट लगाइदिएँ, यतापट्टि कन्डक्टिङ छ वाल, ठिक छ। सिलिन्डरमा हिट लगाइदिएँ भने यहाँभित्रको मोलिक्युल्सहरू के हुन्छ, अब भोल्युम त इन्क्रिज हुन्छ, हिट लगाएपछि भोल्युम इन्क्रिज हुन्छ, यो तिमीहरूलाई थाहा छ नि त। तताएपछि त के हुन्छ, एक्सपान्ड हुन्छ नि त। यो पार्टिकलहरू के हुन्छ, एक्सपान्ड हुन्छ, एक्सपान्ड हुन्छ, एक्सपान्ड हुन्छ। भनेपछि यो कता जान थाल्छ, यो पिस्टन, पिस्टन त आफै माथि सार्छ कि सार्दैन, यसले फोर्स एक्जर्ट गरेर यो पिस्टन अघि यहाँ थियो भने डिएक्स डिस्टेन्सले मुभ गराइदिन्छ, जतिसुकै डिस्टेन्सले, सर्टेन डिस्टेन्सले के गरिदिन्छ, माथि ठेलिदिन्छ, अपवर्ड ठेलिदिन्छ। भनेपछि यहाँ सिस्टमले के, यहाँ केले वर्क गर्दैछ, is done, यसरी work is डन। हेर त यहाँ ग्यास मोलिक्युल्सले वर्क गरे कि गरेन, ठेलो कि ठेलेन, प्रोडक्ट अफ फोर्स पनि छ, डिस्प्लेसमेन्ट पनि अलिकति माथि लाग्यो। Work is done by the system, by the system. सिस्टमले work गर्यो। सिस्टमले वर्क कतिखेर गर्छ भन्दा एक्सपान्सन भएको बेला, ठिक छ। सिस्टमले वर्क गर्छ एक्सपान्सन भएको बेला र त्यो सधैँ के हुन्छ? पोजिटिभ हुन्छ। त्यो सधैँ के हुन्छ? पोजिटिभ हुन्छ। बुझ्यौ? अब यो बुझ्यौ नि, सिस्टमले वर्क गर्छ, सिस्टमले वर्क गर्दा एक्सपान्ड हुन्छ, एक्सपान्ड भएकोलाई के भन्छ? पोजिटिभ वर्क डन भन्छ। नेगेटिभमा सेम केस छ। मैले अब यहाँ हिट लगाइदिइनँ, मैले अझै यसलाई यो सिस्टमलाई ठेलेँ, सिस्टमलाई ठेलेँ, सिस्टमलाई ठेलेँ, म के गरिरहेको छु? अन the system छ कि छैन? वर्क म के कहाँ गर्दैछु? सिस्टममा वर्क गर्दैछु। Work is done on the system, work is done on the system, work is done on the system भनेपछि भोल्युम के भइरहेछ? घटिरहेको छ, डिक्रिज इन भोल्युम भन्नुको अर्थ एक्सपान्सन हुँदैछ कि कन्ट्र्याक्सन हुँदैछ? अभियस कुरा हो, कन्ट्र्याक्सन हुँदैछ, कन्ट्र्याक्सन हुँदैछ, कन्ट्र्याक्सन हुँदैछ ग्यास मोलिक्युल्सको। भनेपछि यसलाई चाहिँ के भन्यो त? नेगेटिभ वर्क डन भन्यो, नेगेटिभ वर्क डन भन्यो, नेगेटिभ वर्क डन भन्यो। सकिएको। टाइप्स अफ वर्क डन एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ, कतिखेर पोजिटिभ हुन्छ कतिखेर नेगेटिभ हुन्छ त्यो बुझिहाल्यो। डन बाई the system र अन the system पनि बुझिहाल्यो, ठिक छ। अन the system हुँदा सधैँ कन्ट्र्याक्सन हुन्छ, सधैँ घट्छ, ठिक छ, सधैँ घट्छ। तिमीहरूले त्यति चाहिँ बुझिराख्ने, त्यति चाहिँ बुझिराख्ने, ठिक छ। अनि अब याद गर्ने, फिजिक्समा जति पनि हामी गर्छौँ नि सबै आइडियल ग्यास लिएर गर्छौँ, ठिक छ। आइडियल ग्यास लिन्छौँ। अनि यो जुन यो पिस्टन छ नि, यो पिस्टन, सिलिन्डरको पिस्टन, सिलिन्डरको पिस्टन कस्तो हुन्छ? फ्रिक्सनलेस पिस्टन हुन्छ। यस्तो कस्तो हुन्छ? फ्रिक्सनलेस र मासलेस पिस्टन युज गरिन्छ। किन भन्दा यसलाई धकेल्नलाई चाहिँ इनर्जी नचाहियोस् भन्नको लागि चाहिँ हामी थर्मोडाइनामिक्समा कुनै पनि एउटा सिलिन्डर लिँदा चाहिँ के लिन्छौँ त? मासलेस र फ्रिक्सनलेस पिस्टन भएको लिन्छौँ। त्यो मासलेस र पिस्टनलेस, मासलेस र फ्रिक्सनलेस भएको के लिन्छौँ? पिस्टन लिन्छौँ त्यो सिलिन्डरको, ठिक छ, सिलिन्डरको। अब तिमीहरूले यति पनि बुझिहाल्यौ। अनि ग्यास लिँदा प्रायः चाहिँ कस्तो लिन्छौँ? आइडियल ग्यास लिन्छौँ, आइडियल ग्यास लिन्छौँ। अनि यो माथिको जुन पिस्टन छ त्यो कस्तो लिन्छौँ? फ्रिक्सनलेस र मासलेस लिन्छौँ। त्यति चाहिँ बुझिराख्ने। भोलि थन्नेसी बचपन के कुर्ते से शामिल थो। अब चाहिँ हामी हेरौँ work done by gas during expansion. Expansion भएको बेला, ठिक छ, वर्क डनको ठ्याक्कै न्युमेरिक भ्यालु चाहिँ कति हुन्छ भनेर हामी हेर्न गइरहेको छौँ, ठिक छ। अब तिमीहरूलाई थाहा भइगयो एक्सपान्ड के हुँदैछ त? एक्सपान्ड हुँदैछ। एक्सपान्ड हुँदैछ भने बाई the system हो, किनभने त्यो त ग्यास त के हुन्छ? फुलिरहेको छ। ग्यास फुलिएर कसले गरेको काम त हो त भन्दाखेरि सिस्टमले गरेको काम हो। र त्यो सधैँ के हुन्छ? एक्सपान्ड हुँदाखेरि सधैँ के हुन्छ त? पोजिटिभ हुन्छ भनेर तिमीहरूलाई चाहिँ याद भइसकेको। अब चाहिँ यो डायग्रामतिर जाउँ। सपोज गरौँ यहाँ हामीसँग एउटा सिलिन्डर छ, त्यसमा आइडियल ग्यास भरेको छु मैले, आइडियल ग्यास भरेको छु। आइडियल ग्यास किन भरेको भन्दाखेरि अलिकति हिट दिँदा पनि धेरै तातोस् भन्नका लागि आइडियल ग्यास लिएको हो। पिस्टन लिएको छ, पिस्टनको फेरि आफ्नै क्वालिटी छ। कस्तो क्वालिटी? मुभेबल पनि छ, फ्रिक्सनलेस र मासलेस छ। मुभेबल त किन होस् भन्दा सिम्पलमा मुभ गरोस् भनेर। फ्रिक्सनलेस र मासलेस चाहिँ किन होस् भन्दाखेरि थोरै पनि यदि यो ग्यास थोरै पनि एक्सपान्ड हुन्छ भने थोरै फोर्सले पनि यो पिस्टन चाहिँ माथि धक्कलियोस् है भन्नका निमित्त मासलेस र फ्रिक्सनलेस पिस्टन चाहिँ के गरेको? एज्युम गरेको। यहाँ यतापट्टि लेखिदिएको छु, टु सेभ इनर्जी लेखिदिएको छु, तिमीहरूले बुझिहाल्यौ। थोरै फोर्स लाउँदा पनि यो माथि जाओस् भन्नको लागि। यहाँ है। अब सपोज गरौँ यो पिस्टनको cross section area, cross section area भनेपछि यो एरिया जुन यो पिस्टनको एरिया छ नि, हो त्यो चाहिँ सपोज गरौँ ए छ, ए छ, ए छ, के छ? ए भनेको cross sectional area, cross sectional area, cross sectional area के को? पिस्टनको cross section area of piston, ठिक छ। अब सपोज गरौँ यो इनिसियल पोइन्टमा चाहिँ एबीमा थियो, ठिक छ, एबीमा पो थियो यो ग्यास, कतिमा थियो? एबी भन्ने पोइन्टमा थियो। इनिसियल कन्डिसन कति छ त? इनिसियल कन्डिसन कति छ? इनिसियल कन्डिसन कति छ? हो, एबीमा छ, एबीमा छ। सपोज गरौँ एबीमा हुँदाखेरि थियो प्रेसर 1 थियो, भोल्युम 1 थियो। सपोज गर्न पाइयो, प्रेसर पनि 1 थियो, भोल्युम पनि 1 थियो। अब म यसलाई हिट लगाइदिन्छु, हिट लगाइदिन्छु। हिट लगाइदिनु भनेको एउटा क्यान्डल बाल्ने, मैले यसरी मैले एउटा क्यान्डल बाल्ने।
क्यान्डल बाल्ने, क्यान्डल बाल्ने, क्यान्डल बलिसक्यो तिमीहरूलाई, एज्युम गर्न त पाइयो नि त। अब यो क्यान्डल बल्यो भने त यो के हुन्छ त? यो त एक्सपान्ड हुँदै जान्छ, किनभने यो त हिटको सोर्स हो, यहाँ हिट लगाइयो। अब यसले हिट एब्जर्ब गर्छ अनि यो त बिस्तारै के हुन्छ? फुल्न थाल्छ। यो त के हुन्छ? एक्सपान्ड हुन थाल्छ। अब यो एक्सपान्ड भएर त यो के गर्छ त? पिस्टनलाई माथितिर धकेल्छ, हो कि होइन? माथितिर धकेल्छ। यो पिस्टन सपोज गरौँ एउटा एक्सट्रिम म्याक्सिमम पोइन्टमा चाहिँ यहाँ पुग्छ अरे यो पिस्टन। यो पिस्टन चाहिँ के भयो त? एसी भन्ने पोइन्ट चाहिँ फाइनल पोइन्ट भयो। फाइनल पोइन्ट, फाइनल कन्डिसनमा चाहिँ एक्सपान्ड भएर कहाँ पुग्छ अरे? एसीमा पुग्छ अरे। त्यतिखेर सपोज गरौँ प्रेसर 2 छ, भोल्युम पनि 2 छ, प्रेसर 2 छ, भोल्युम 2 छ। यहाँसम्म के भयो त? एक्सपान्ड भएर के भएको? एक्सपान्ड भएर पुगेको। यो भनेको के हो? फाइनल कन्डिसन हो, ठिक छ। अब चाहिँ यहाँ हेर है, अब चाहिँ सपोज गरौँ बी भन्दा डिएक्स डिस्टेन्स टाढा, एकदमै सानो डिस्टेन्स टाढा चाहिँ एउटा पोइन्ट छ। यहाँ हेर, यो सिलिन्डरमा एउटा पोइन्ट छ, सपोज गरौँ यो एक्स पोइन्ट छ, एक्स पोइन्ट छ, बी भन्दा चाहिँ कति डिस्टेन्स टाढा? डिएक्स डिस्टेन्स टाढा, डिएक्स डिस्टेन्स टाढा एट पोइन्ट एक्स, एक्स, ठिक छ। डिस्टेन्स फ्रम बी एक्स कति भयो त? Distance from B X, distance from B कति छ त? डिएक्स छ, डिएक्स डिस्टेन्स टाढा छ। प्रेसर सपोज गरौँ त्यतिखेरको प्रेसर त्यति यो इन्स्ट्यान्टको प्रेसर चाहिँ सपोज गरौँ पी छ हामीसँग, प्रेसर कति छ? पी छ, प्रेसर के कति छ? पी छ। अब यहाँ हेर है, क्रस सेक्सन एरिया छ ए क्रस सेक्सन एरिया छ भनेपछि यो एक्स पोइन्टमा कति चाहिँ फोर्स एक्जर्ट हुन्छ त भन्ने कुरा यहाँ हेर त। फोर्स प्रेसर भनेको के हो? प्रेसर भनेको, प्रेसर हामीले अगाडिको क्लासेसहरूमा पनि पढ्दै आएको, pressure is equal to force by area, pressure is equal to force by area. Pressure हामीलाई कति थाहा छ? पी, प्रेसर पी थाहा छ, into area is equal to force आयो क्या होइन? भनेपछि फोर्स अन एक्स कति रहेछ त? प्रेसर इन्टु एरिया रहेछ, ठिक छ, प्रेसर इन्टु एरिया। यो प्रेसर कतिखेरको प्रेसर? यो एक्स पोइन्टको प्रेसर कतिखेरको प्रेसर? एक्स पोइन्टको प्रेसर। ए भनेको क्रस सेक्सन एरिया, के को क्रस सेक्सन एरिया? पिस्टनको क्रस सेक्सन एरिया, ठिक छ। अब भनेपछि वर्क डन, यहाँ हेर है, work done on point X, work done at point X कति हुन्छ त? वर्क डनको फर्मुला त मैले अघि लेखिदिएको छु, force into displacement, force into displacement. यहाँ हेर है, फोर्स यहाँ फोर्स कति लाग्यो? डिस्प्लेसमेन्ट भनेको बीदेखि एक्ससम्मको डिस्टेन्स। अघि कति सपोज गरेको छ? फोर्स डिस्टेन्स कति सपोज गरेको छ? यहाँ त डिएक्स सपोज गरेको छ, हो डिएक्स सपोज गरेको छ। फोर्स कति आयो त? प्रेसर इन्टु एरिया आयो, हो प्रेसर इन्टु एरिया आयो। अब यहाँ हेर त, एरिया इन्टु डिस्टेन्स, एरिया छ, क्रस सेक्सन एरिया छ, अनि इन्टु स्मल डिस्टेन्स छ डिएक्स, भनेपछि यो के हुन्छ त? प्रेसर इन्टु स्मल भोल्युम हुन्छ कि हुँदैन? स्मल भोल्युम हुन्छ कि हुँदैन? हो, यो कति हुन्छ त? स्मल भोल्युम हुन्छ। यहाँ हेर है, अब तिमीहरूले बुझ्नुपर्छ, यो त वर्क डन हो, यो वर्क डन हो, कहाँदेखि कहाँसम्मको? बीदेखि एक्ससम्मको वर्क डन हो। भनेपछि यसलाई के लेख्न सकिन्छ? Small work done, small work done लेख्न सकिन्छ, हो डिडब्ल्यू लेख्न सकिन्छ। भनेपछि डिडब्ल्यूको फर्मुला कति हुँदो रहेछ? Pressure at that point X point into volume, volume भनेको बीदेखि एक्ससम्म कति डिस्टेन्स टाढा छ, ठिक छ, त्यो बिचको भोल्युम, बीदेखि एक्स बिचको भोल्युम, ठिक छ। अब टोटल भोल्युम निकाल्नको लागि त के गर्नु पर्यो? यस्तै एउटा पोइन्टलाई सपोज गरेर जोड्दै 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 जानु पर्यो। भनेपछि होइन, हेर है, यो स्मल वर्क डन निस्क्यो, स्मल वर्क डन निस्क्यो। अब टोटल भोल्युम निकाल्न के गर्छौँ हामी? टोटल वर्क डन गर्न, म यताको मेटाइदिएँ, टोटल वर्क डन। अब total work done is equal to कति हुन्छ त? इन्टिग्रेट गर्नु पर्यो, इन्टिग्रेट गर्नु पर्यो। कहाँदेखि? भोल्युम वानदेखि भोल्युम टूसम्म के गर्नु पर्यो? इन्टिग्रेट गर्नु पर्यो, किनभने यहाँ त भोल्युम इन्क्रिज भइरहेछ, ठिक छ। भोल्युम वानदेखि भोल्युम टूसम्म पिडिभी भनेपछि के हुनु पर्यो त? प्रेसर इन्टिग्रेट भी वानदेखि भी टू डिभीसम्म जानु पर्यो, डिभीसम्म जानु पर्यो। भनेपछि कसैलाई तिमीहरूले सोधौ work done by gas during expansion कति हुन्छ? एक्सपान्ड हुँदाखेरि ग्यासले गर्ने वर्क कति हुन्छ भनेर कसैले सोध्यो भने टोटल वर्क डन कति लेख्छौ? प्रेसर अनि change in volume, change in volume dV। Integrate गर्नु भनेको त यता हेर न, is equal to P. अब यो भनेको त के भयो त? यो भी डिभीको इन्टिग्रेसन भी भइगयो, भनेपछि V2 minus V1, Is equal to pressure into change in volume हो किन त? भी टूदेखि भी वान, योदेखि यो भनेपछि यहाँ बिचको भोल्युम हो कि होइन त? चेन्ज इन भोल्युम भनेपछि टोटल वर्क डन कति हुँदो रहेछ त? Pressure into change in volume, pressure into change in volume हो कि होइन? कति सिम्पलमा निक्ल्यो। भनेपछि work done by gas during expansion कति हुँदो रहेछ? Pressure into change in volume. तर के छ भने नि कुरो, हाम्रो त प्रेसर पनि कन्टिन्युसली चेन्ज भएको थियो। अघि त हामीले फाइनलमा कति लिएको थियो? यहाँ कति लिएको थियो? P2 V2 लिएको थियो। यहाँ कति लिएको थियो? P1 V1 लिएको थियो नि त, P1 V1 लिएको थियो। भनेपछि यो फर्मुला चाहिँ तब मात्रै लाग्छ, हेर है, यो फर्मुला चाहिँ तब मात्रै लाग्छ जब प्रेसर चाहिँ के हुन्छ, प्रेसर चाहिँ के हुन्छ? कन्सट्यान्ट हुन्छ। यस, प्रेसर चाहिँ जब कन्सट्यान्ट हुन्छ नि, प्रेसर चाहिँ जब कन्सट्यान्ट हुन्छ नि, अनि प्रेसर कन्सट्यान्ट हुन्छ नि जब यो प्रोसेस गरुन्जेली, यो प्रोसेस गरुन्जेली, यो तताउँदा त प्रोसेस भन्छ नि त, यो त लामो प्रोसेस हो। यो प्रोसेस गरुन्जेली जबसम्म प्रेसर चाहिँ कन्सट्यान्टै रहन्छ तबसम्म यो फर्मुला के गर्न सकिन्छ? युज गर्न सकिन्छ। ठिक छ, तबसम्म के गर्न सकिन्छ त? यो फर्मुला युज गर्न सकिन्छ। यो फर्मुला कतिखेर चाहिँ लाग्दैन? जब प्रेसर चाहिँ के हुन्छ? चेन्ज हुन्छ। ठिक छ, प्रेसर चाहिँ चेन्ज हुन्छ। यो कन्डिसनमा भनेपछि हामीले कस्तो सपोज गरेको छौँ त? प्रेसर चाहिँ एकदमै थोरै इन्क्रिज होस् भनेर सपोज गरेको छौँ, नेग्लेक्टेड इन्क्रिज होस् भनेर के गरेको रहेछौँ? सपोज गरेको रहेछौँ। इन्क्रिज अथवा डिक्रिज, चेन्ज होस् भनेर चाहिँ के गरेको रहेछौँ? सपोज गरेको रहेछौँ। ठिक छ नि। टोटल वर्क डन भनेपछि कति हुँदो रहेछ त? Pressure into change in volume. यो चाहिँ कतिखेर एप्लिकेबल हुँदो रहेछ? जब प्रेसरको चेन्ज चाहिँ एकदमै कति होस्? नेग्लिजेबल होस् र त्यसलाई चाहिँ के लेख्न सक्यो? इनिसियल प्रेसर बराबरै लेख्न सक्यो, that is P into change in volume. अब तिमीलाई क्वेसन आउन सक्छ, क्वेसन आउन सक्छ, हो क्वेसन आउन सक्छ, ए बाबा एक्सपान्सनको बेला प्रेसर र भोल्युम चेन्ज भएको ग्राफ पनि त चाहियो नि त दादा हामीलाई, ठिक छ, त्यो पनि त चाहियो नि भनेर तिमीहरू सोध्न सक्छौ, यहाँ है सोध्न सक्छौ। अब चाहिँ मैले एउटा कन्डिसन लिएँ, आइडियल ग्यास लिनँ, एउटा कन्डिसन लिएँ। के कन्डिसन लिएँ भने यहाँ सिधै मैले एउटा ग्राफ लिएर बुझाउनुपर्छ, यो चाहिँ ग्राफ लिएर बुझाउनुपर्छ। अब चाहिँ प्रेसर पनि चेन्ज भएको कन्डिसन, भोल्युम पनि चेन्ज भएको कन्डिसन। सपोज गरौँ यहाँ यो साइड प्रेसर हो, यो साइड भोल्युम हो, यो साइड प्रेसर हो, यो साइड भोल्युम हो। हेर है, अघि जुन गरेको थिएँ नि त्यसमा चाहिँ सपोज गरेको थिएँ मैले प्रेसर चाहिँ एकदमै कम्ती चाहिँ के होस् त, एकदमै कम्ती चाहिँ इन्क्रिज होस् भनेर, ठिक छ, लास्टमा त्यही निकालेको थिएँ। अब चाहिँ यहाँ के गरौँ भने प्रेसर पनि इन्क्रिज होस्, प्रेसर पनि चेन्ज होस्, भोल्युम पनि चेन्ज होस्, ठिक छ, प्रेसर पनि इन्क्रिज होस्, भोल्युम पनि चेन्ज होस्, प्रेसर पनि चेन्ज होस्, भोल्युम पनि चेन्ज होस्। P1देखि P2सम्म, ठिक छ, P1देखि P2सम्म, P1देखि P2सम्म, यस करेक्ट, P1देखि P2सम्म ए पोइन्ट थियो, बी पोइन्ट छ। यहाँ के भइरहेको छ? एक्सपान्ड भइरहेको छ। सपोज गरौँ भोल्युम चाहिँ इन्क्रिज भइरहेको छ, यहाँ यता थोरै थियो भोल्युम, यता 1 भोल्युम थियो, 2, यता 1 भोल्युम थियो, यता 2 भोल्युम थियो, 3 भोल्युम थियो। यता जाँदाखेरि के भयो त? भोल्युम इन्क्रिज भयो, यो साइनले डिक्रिज जनायो, ठिक छ, यो साइडले यहाँदेखि यहाँ वर्क डन गरिरहेको छ भनेर जनायो। सपोज गरौँ यहाँ के भयो त? चेन्ज, प्रेसर पनि चेन्ज हो, भोल्युम पनि के भयो त? भोल्युम पनि चेन्ज होस्, ठिक छ। अब चाहिँ यहाँ रे, यहाँ यो साइड लिएँ, यो साइड लिएँ, यो साइड लिएँ, एउटा ग्राफ बनाइदिएँ मैले, एउटा ग्राफ बनाइदिएँ। यहाँ हेर त, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँ यतिलाई कति भन्छ? यतिलाई त P2 भन्छ, यो साइडको त P2 हो, यो साइडको P2, यहाँ P1 भयो, यो P2 छ, यो P1 छ। प्रेसर के भइरहेछ? कन्टिन्युसली डिक्रिज भइरहेछ। भोल्युम यहाँ 1.5 थियो, यहाँ 3, यहाँ 4, यहाँ 5, यहाँ 6 थियो। भनेपछि यहाँ के भइरहेछ? भोल्युम चाहिँ के भइरहेछ? इन्क्रिज भइरहेछ। यस, यता थियो V1 volume, यता थियो V2 volume, यता थियो V2 volume, यता थियो V2 volume, ठिक छ, यता थियो V1 volume, यता थियो V2 volume. अब के भइरहेछ यहाँ है? प्रेसर यता के भइरहेछ? डिक्रिज भइरहेछ प्रेसर, भोल्युम इन्क्रिज भइरहेछ। यो कन्डिसन लिएँ मैले एउटा, ठिक छ, यो कन्डिसन लिएँ। अब चाहिँ सपोज गरौँ एउटा सानो पोइन्ट सपोज गरौँ, एउटा सानो पोइन्ट सपोज गरौँ, एउटा सानो रेक्टेङ्गल सपोज गरौँ। यसलाई सपोज दिउँ ए बी, ए यहाँ दिएको रहेछ भनेपछि A dash, B dash, C dash र डी ड्यास सपोज गरौँ। रेक्टेङ्गल, एउटा रेक्टेङ्गल लिएँ मैले, एउटा रेक्टेङ्गल यसरी लिएँ, A dash, B dash, C dash र डी ड्यास भन्ने एउटा रेक्टेङ्गल लिएँ। यहाँ हेर, यो रेक्टेङ्गल हो कि होइन? यो त रेक्टेङ्गल हो कि होइन? यो त रेक्टेङ्गल हो कि होइन? अब यहाँ हेर, यो यति जाँदा त प्रेसर त एकदमै नेग्लिजेबल छ, भन्नुको अर्थ यो ए पोइन्टमा कति छ त? पी छ, पी छ। सपोज गरौँ यो ए पोइन्टमा चाहिँ प्रेसर कति छ? पी छ, यो साइडको पी छ, यता भी छ, पी छ, भी छ, यो साइड डी साइडमा के छ? भी छ, ठिक छ। अब यो साइडसम्म जाँदा चाहिँ सपोज गरौँ, फेरि पनि सपोज गरौँ, बी ड्यासमा चाहिँ के सपोज गरौँ भने हामीले बुझ्यौँ वर्क डन चाहिँ कति हुँदो रहेछ, work is equal to pressure into change in volume, change in volume V2 minus V1 होइन। त्यसको आफ्नै लिमिटेसन छ भनेर पनि बुझ्यो। यहाँ हेरेर होला, म सर्टमा थोरै त्यसको समरी भनिहाल्छु। Pressure is equal to change in volume, pressure into change in volume work done भनेको। यदि V2 धेर छ, यदि V2 धेर छ, फाइनल भोल्युम धेर छ भन्नुको अर्थ त्यो के भइरहेछ? एक्सपान्ड भइरहेछ। भनेपछि यो V2 धेर छ भनेपछि यो त सधैँ पोजिटिभ आउँछ, V2 सधैँ धेर छ, 3 माइनस V1 थोर छ भनेपछि सपोज गरौँ 2 छ भने यो कस्तो आउँछ? पोजिटिभ आउँछ। यो कस्तो आउँछ? पोजिटिभ आउँछ, यो त पोजिटिभ आउँछ, प्रेसर सधैँ पोजिटिभ भनेपछि वर्क डन के हुन्छ? पोजिटिभ हुन्छ। यसै ठाउँमा यदि V1 धेर छ, V1 3 छ र V2 2 छ भनेपछि त माइनस आउँछ, भनेपछि वर्क डन कस्तो आउँछ? नेगेटिभ आउँछ, ठिक छ। मैले अघिदेखि भनिरहेको थिएँ नि, अघिदेखि भटाइरहेको थिएँ नि, बाई the system हुँदा पोजिटिभ, कन्ट्राक्सन हुँदा नेगेटिभ किन रहेछ त तिमीहरूले बुझिहाल्यौ। बाई the system र के, बाई the system र अन the system भनेर तिमीले बुझिहाल्यौ, ठिक छ। Only applicable when there is minor change in pressure. कि अरे बाबा प्रेसरको चेन्ज चाहिँ यति थोरै होस् कि हामीले त्यहाँ के लेख्न सकियोस्? इनिसियल प्रेसरै लेख्न सकियोस्, त्यो अवस्थाको फर्मुला हो यो। तर हामीले अब एउटा यस्तो कन्डिसन पनि त लिनुपर्छ नि जहाँ चाहिँ प्रेसर पनि चेन्ज होस्, भोल्युम पनि चेन्ज होस्, ठिक छ। त्यसको लागि चाहिँ हामीले के को कन्सेप्ट जान्नुपर्छ भने for large change in pressure and volume we should know the concept of indicator diagram अथवा पिभी डायग्राम, ठिक छ। इन्डिकेटर डायग्राम भन्दा धेरै दिमाग नघुमाऊ। Indicator diagram is just nothing, it is the graph between two thermodynamic variable, generally pressure and volume, ठिक छ। यदि दुईवटा थर्मोडाइनामिक ग्राफको एउटा प्रोसेसको ग्राफ खिचिन्छ भने त्यो ग्राफलाई भन्छ हामी इन्डिकेटर डायग्राम, ठिक छ। यहाँ हेर है, सपोज गरौँ प्रेसर एक्स why एक्सिसमा छ, प्रेसर कता छ? वाइ एक्सिसमा छ, एक्स एक्सिसमा भोल्युम छ, एक्स एक्सिसमा भोल्युम छ। सपोज गरेँ मैले एउटा कन्डिसन इनिसियल कन्डिसन, इनिसियलदेखि फाइनल कन्डिसन सपोज गरौँ, initial to final, initial to final. यहाँ हेर है, इनिसियलमा सपोज गरेँ मैले P1 छ, V1 छ, प्रेसर 1 छ, भोल्युम 1 छ। यतापट्टि लेख्थेँ प्रेसर 1 छ, भोल्युम 1 छ, प्रेसर 1 छ, भोल्युम 1 छ भनेपछि यो साइडको प्रेसर कोअर्डिनेट कति भयो? P1 भयो। यो साइडको भोल्युम कोअर्डिनेट कति भयो? यस V1 भयो, हो कि होइन त? प्रेसर 1 भयो, भोल्युम 1 भयो। P1 र V1 गरेर त यो ए पोइन्ट निकाल्न सकेको नि मैले, ए पोइन्ट, ठिक छ। अब फाइनलमा सपोज गरौँ बी भन्नेसम्म गयो, यो P2देखि V2सम्म गयो, P2देखि V2सम्म गयो, P2देखि V2सम्म यस्तो गयो, यस्तो गयो। यहाँ सपोज गरौँ यहाँ के छ त? यहाँ बी पोइन्टमा छ, P2देखि V2सम्म गयो, P2देखि V2सम्म गयो। अभियस कुरा हो, यो साइडको कोअर्डिनेट कति हुन्छ? यो साइडको V2 हुन्छ, यो साइडको V2 हुन्छ, यो साइडको कति हुन्छ? यो साइडको कति हुन्छ? पी कति हुन्छ? 2 हुन्छ, P2 हुन्छ। यहाँ हेर है, अब भोल्युम धेर कि भोल्युम 1 धेर कि भोल्युम 2 धेर? अभियस कुरा हो, भोल्युम 1 धेर, भोल्युम 1 के भइरहेछ? धेर भइरहेछ, भोल्युम 1 धेर भइरहेछ। यहाँ चाहिँ म्याथको भन्दा चाहिँ अलिकति फाल्टै कन्सेप्ट लाग्छ है, अलिकति फाल्टै कन्सेप्ट लाग्छ नि। भोल्युम 1 धेर छ यो कोअर्डिनेटको लागि, यति बुझिराख्नु पऱ्यो, ठिक छ। यो साइडको कोअर्डिनेट P1 भयो, पहिला यो माथिको कोअर्डिनेट हेरिन्छ, ठिक छ, माथिको कोअर्डिनेट हेरिन्छ, माथिको कोअर्डिनेट P1 भयो, अनि त्यहाँदेखि यो साइडको कोअर्डिनेट हेरिन्छ V1, पहिला माथिको कोअर्डिनेट हेरिन्छ P2, यो यतापट्टिको कोअर्डिनेट, त्यहाँदेखि V2, ठिक छ। अब यहाँ यसलाई मैले यसरी लेख्न पाएँ, यसरी डिनोट गर्न पाएँ, यसरी डिनोट गर्न पाएँ, ठिक छ। यो कस्तो भइरहेछ? यो भोल्युम त इन्क्रिज भइरहेछ, V1 धेर छ कि V2 धेर छ? V1 धेर छ कि V2 धेर छ? अभियस कुरा हो, V2 धेर छ, ग्राफबाट देखिहाल्छ नि, किनभने यो ओरिजिन भयो, यो 1 भयो, यो 2 होला, यो 3 4, यहाँ 5सम्म छ, V2 धेर छ, V2 धेर छ। अब P2 धेर छ कि के धेर छ भन त? P1 धेर छ। किन? यहाँ 0 होला, यहाँ 1 होला, यहाँ P2 त यहीँ आइगयो त, ठिक छ, यहाँ P1 त यहीँ आइगयो त, ठिक छ। अब चाहिँ मैले यस्तो एरो दिएँ भनेको एदेखि बीसम्म काम हुँदैछ भनेको, ठिक छ, धेर नजाने एदेखि बीसम्म काम हुँदैछ भनेको, ठिक छ। अब यहाँ हेर, कुनै मैले एउटा पोइन्ट लिएँ, कुनै एउटा सानो ठाउँ लिएँ ल, यो यसमा कुनै एउटा सानो ठाउँ लियो, सानो ठाउँ लिएँ, दुइटा स्ट्रेट लाइन कोर्दै यो ग्राफमा दुइटा स्ट्रेट लाइन कोर्दै। सपोज गरेँ यो पोइन्टलाई I suppose गर्दै, यो पोइन्टलाई I suppose गर्दै, यतापट्टि एल सपोज गर्दै, यतापट्टि ओ सपोज गर्दै, यतापट्टि भी सपोज गर्दै, ILOV suppose गर्दै, I love suppose गरिदिएको, किनभने I love physics, ठिक छ। त्यहाँदेखि यहाँदेखि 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 यहाँ है, यो पोइन्ट, यो आई पोइन्टमा छ नि, सपोज गरौँ प्रेसर पी छ, भोल्युम भी छ। ए यहाँ त भी नै, ठ्याक्कै भी नै भइरहेको रहेछ, भोल्युम भी छ। यसलाई यसको कोअर्डिनेट कति भयो त? प्रेसर पी छ, भोल्युम भी छ, प्रेसर पी छ, भोल्युम भी छ। अब यो एल पोइन्टको कोअर्डिनेट चाहिँ कति हुन्छ त? यहाँ है, प्रेसर त यहाँदेखि यहाँसम्म जाँदा त एकदमै माइनट एकदमै थोरै इन्क्रिज भयो भनेपछि प्रेसरको पी नै लेख्थेँ। किन पी लेख्थेँ? किनभने यहाँ इन्क्रिज के भयो? माइनट भयो, माइनट चेन्ज इन प्रेसर भयो। भोल्युम त इन्क्रिज भइरहेछ नि, यहाँदेखि यहाँ गइरहेछ। सपोज गर्दै यति भोल्युमको इन्क्रिजलाई डिभी, ठिक छ, भीदेखि यति गयो भनेपछि डिभी लेख्थेँ। भनेपछि यसको कोअर्डिनेट कति हुन्छ? डिभी त आउने भइगयो, प्लस भी पनि आएन, प्लस भी पनि आएन, किनभने यहाँसम्म भी छँदैछ, यसमा डिभी थप्दा त यो पोइन्टसम्म पुग्छु, यहाँ माथिको पोइन्ट छ। बुझ्यो तिमीहरूले? यो बुझिहाल्यौ। अब यहाँ हेर त, यो ग्राफ, यो साइडमा यहाँ हेर त, यो साइडमा हेर त, यो साइडमा यो साइडको एरिया अफ यो त के हो त? यस्तो छ नि त, प्रेसर एउटै छ, मैले सपोज गरेको थिएँ, यो यस्तो बाङ्गो देखेको मात्रै हो। पी बराबर भएपछि त यो पी त यस्तो हो कि होइन? पी बराबर हुनु भनेको त यो यस्तो हुनु हो कि होइन? भन्नुको अर्थ यो रेक्टेङ्गल हुनु हो कि होइन? Area of rectangle, area of rectangle, कुन रेक्टेङ्गल? ILOV, I love, ई थप छैन, त्यो पछि थपिदिनु। आई लभको कति हुन्छ त? Area of rectangle length into breadth हुन्छ। यस, अभियस कुरा हो, लेन्थ इन्टु ब्रेथ, यो त हामीले पढ्दै आएको कुरा हो। यहाँ जाऊ न, एरिया अफ रेक्टेङ्गलसम्म जाऊ न, आई लभमा किन जान्छौ, त्यतातिर नजाऊ न। लेन्थ भनेको कति हुन्छ? लेन्थ अभियस कुरा हो, लेन्थ भनेको यो, लेन्थ भनेको यो। अब यहाँदेखि यहाँसम्मको, भीदेखि आईसम्मको डिस्टेन्स त, सो हेर त, एरिया अफ रेक्टेङ्गल त कति हुन्छ? लेन्थ इन्टु ब्रेथ हुन्छ। यस, अभियस कुरा हो, लेन्थ इन्टु ब्रेथ, यो त अगाडि पनि पढ्दै आएको। लेन्थ भनेको कति हो? लेन्थ भनेको लेन्थ, यो लेन्थ त योसँग बराबर छ। अरे बाबा, भन्नुको अर्थ यो कोअर्डिनेट कति छ? पी इन्टु ब्रेथ, लेन्थ, यो लेन्थ भयो, यो ब्रेथ भयो, ब्रेथ यति, यतिलाई त मैले अघि कति भनेको थिएँ? चेन्ज इन भोल्युम डिभी भनेको थिएँ। Yes, change in volume, pressure into change in volume, pressure into change in volume, pressure into change in volume. अरे pressure into change in volume, pressure into change in volume भनेको त के हो फेरि? वर्क डन होइन? P V2 minus V1 भनेपछि के हो त यो? Pressure into V2 minus V1 भनेको dV, change in volume. Pressure into change in volume भनेको त के हो त? Work done, work done, work done, work done. कुन ठाउँमा? कुन ठाउँमा? आइएलओभीमा। Work done on ILOV, work done on ILOV भन्नुको अर्थ वर्क डन चाहिँ केले दिँदो रहेछ? वर्क डन चाहिँ केले दिँदो रहेछ? एरियाले दिँदो रहेछ। वर्क डन चाहिँ केले दिँदो रहेछ? एरियाले दिँदो रहेछ। वर्क डन केले दिँदो रहेछ? हेर है, वर्क डन केले दियो? एरियाले दियो। अब टोटल वर्क डन निकाल्न, टोटल वर्क डन निकाल्न त त्यसरी नै मैले अघि जस्तै फेरि यता पनि रेक्टेङ्गल कन्सिडर गर्नु पऱ्यो, यता पनि, यता पनि, यता पनि, यता पनि, धेरैवटा रेक्टेङ्गल कन्सिडर गर्नु पर्ला। त्यसो गर्नुको सट्टा टोटल एरिया लेखिदिन सक्छु कि सक्दिनँ? किनभने लास्टमा आउने त के हो? एरिया नै हो। लास्टमा आउने एरिया नै हो। वर्क डन निकाल्न एरिया नै आउँछ, ठिक छ। भनेपछि टोटल वर्क डन निकाल्नको लागि के गर्नु पर्यो? टोटल वर्क डन निकाल्नको लागि total area of curve, total area of curve हो कि होइन त? टोटल एरिया अफ कर्भ, योदेखि योसम्मको टोटल एरिया चाहिँ केले दिन्छ? टोटल एरिया भनेको के हो त? वर्क डन हो। भन्नुको अर्थ टोटल एरिया अफ कर्भ भनेको त मैले यसरी लेख्न सक्छु, एरिया अन्डर PV diagram. अरे बाबा, एरिया अन्डर पिभी डायग्राम म किन लेख्न पाउँदिनँ? एरिया अन्डर पिभी डायग्राम हो नि त। एरिया अन्डर पिभी डायग्राम, यो प्रेसर र भोल्युमको डायग्राम बिचको एरियाले के दिन्छ? टोटल वर्क डन दिन्छ, ठिक छ। यदि प्रेसर पनि चेन्ज छ, भोल्युम पनि चेन्ज छ भने यो फर्मुला लाउन सकिँदैन, यो फर्मुला लाउन सकिँदैन। हामीले के निकाल्नुपर्छ? टोटल वर्क डन निकाल्नको लागि यसको एरिया निकाल्नुपर्छ। जस्तोसुकै ग्राफ दियोस्, यस्तो ग्राफ दियोस्, यस्तो ग्राफ दियोस्, तर यहाँ प्रेसर र भोल्युम चेन्ज छ भने यसको के गर्नुपर्छ? एरिया निकाल्नुपर्छ, ठिक छ। के गर्नुपर्छ? एरिया निकाल्नुपर्छ। एरिया के गर्नुपर्छ? एरिया निकाल्नुपर्छ। यो ग्राफको एरिया निकाल्नुपर्छ, ठिक छ। हामीलाई चाहिँ एनइबी क्वेसनमा चाहिँ जेनरल कि रेक्टेङ्गल दिन्छ, यस्तै केसमा कि रेक्टेङ्गल दिन्छ कि यसैलाई ट्रायङ्गल बनाएर दिन्छ, यसरी ट्रायङ्गल बनाएर दिन्छ अनि एरिया फाइन्ड गर्न लाउँछ। त्यो चाहिँ म थर्ड भिडियोमा हाल्छु, ठिक छ। यो फर्स्ट भिडियो भयो, सेकेन्ड भिडियो अर्को आउँछ, थर्ड भिडियोमा चाहिँ यसको एरिया कति हुन्छ, कसरी निकाल्ने भनेर निकाल्छु, ठिक छ। हामीलाई के थाहा भयो त? टोटल वर्क डन यदि प्रेसर पनि चेन्ज छ र भोल्युम पनि चेन्ज छ भने चाहिँ के हुन्छ त? टोटल वर्क डन केले दिन्छ? एरिया अन्डर पिभी डायग्रामले दिन्छ, एरिया अन्डर पिभी डायग्रामले दिन्छ। यति बुझिहाल्यो, ठिक छ। एरिया अन्डर पिभी डायग्रामले बुझिदिइहाल्छ। अब चाहिँ हामी बुझौँ एक्सपान्सन र कन्ट्र्याक्सनको फाल्टो फाल्टै कर्भ कसरी हुन्छ, ठिक छ। हामीलाई एउटा कर्भ दिएको छ, यस्तो कर्भ दिएको छ, यस्तो कर्भ दिएको छ, यस्तो कर्भ दिएको छ, एदेखि बीसम्म, एदेखि बीसम्म सेम कर्भ एदेखि बीसम्म दिएको छ भने कुन चाहिँ कर्भ कन्ट्र्याक्सन हो र कुन चाहिँ कर्भ एक्सपान्सनको हो भनेर कसरी बुझ्ने त? यहाँ है सजिलो छ तरिका। एदेखि बीसम्मको कर्भ दिएको छ हामीलाई, एदेखि बीसम्मको कर्भ दिएको छ। यदि डिरेक्सन यस्तो छ, यदि डिरेक्सन यस्तो छ, यदि डिरेक्सन यस्तो छ, किनभने यहाँ त भोल्युम धेर छ यो बी पोइन्टमा त, अघि नै भनिदिएको थिएँ। यहाँ कति छ त? P2 V2 छ र V2 छ भने के छ त? धेर छ। यहाँ त P2 V2 धेर छ, P1 V1, ठिक छ। V2 कसरी धेर छ पनि भनिदिएको थिएँ, किनभने यो साइड हो भयो जिरो, भोल्युम त कति भयो यो साइडमा, यो साइडमा प्रेसर P भयो, P1 भयो, यो साइडमा प्रेसर P2 भयो, यो साइडमा भोल्युम V1 हो, यो साइडमा V2 हो, साइडमा V2 हो। भनेपछि भोल्युम 1 के छ त? थोर छ। भोल्युम 1 त थोर छ नि त, किनभने यहाँदेखि यता गइरहेछ, यता गइरहेछ, कर्भले डिरेक्सन कता दिइरहेछ? यता दिइरहेछ, यता दिइरहेछ। भनेपछि यहाँ के भयो त? V2 greater than V1 भयो। भने यस्तो कर्भलाई के भन्छ? Expansion curve. Yes, expansion curve कसरी चिन्ने? यदि एरो उता साइडमा दिएको छ भने that is expansion curve. तर यदि यो एरो चाहिँ यता दिएको छ, एरो यता दिनु भन्नुको अर्थ बीदेखि काम स्टार्ट गरौँ, बीमा कति थियो? P2 V2 थियो, सपोज गरौँ P1 V1 थियो, सेम केस थियो। तर काम चाहिँ कहाँबाट सुरु भयो? यताबाट सुरु भयो, यताबाट सुरु भयो, लास्टमा इन्ड भएर यता गयो। भने त यहाँ त के छ त? यहाँ पनि के सेम छ, V2 greater than V1 छ, तर कर्भ कतापट्टि देखाइरहेको छ? यतापट्टि देखाइरहेको छ। भने त यो चाहिँ के हो त? कन्ट्र्याक्सन भयो कि होइन? यो इनिसियल काम कति थियो? इनिसियल बीबाट सुरु भयो, इनिसियल बीबाट सुरु भयो, इनिसियल काम बीबाट सुरु भयो, बीबाट सुरु भयो, एसम्म पुग्यो। तर V2 initial volume V2 थियो त यहाँ होइन त, इनिसियल भोल्युम V2 थियो, V2 volume initial थियो, तर V2 volume त घटेर कहाँसम्म पुग्यो? V1 सम्म पुग्यो। भने यो कर्भलाई के भन्छ? नेगेटिभ कर्भ, ठिक छ। अब तिमीहरूले बुझिहाल्यौ एक्सपान्सन कर्भ र कन्ट्र्याक्सन कर्भ चिन्ने तरिका के रहेछ त? जस्ट के रहेछ? एरो रहेछ। जस्ट के रहेछ त? एरोले चाहिँ एक्सपान्सन कर्भ हो कि नेगेटिभ कर्भ हो कि भनेर चाहिँ हामी के गर्न सक्छौँ? बुझ्न सक्छौँ। अब चाहिँ एउटा प्रोसेस बुझ्नुपर्छ जसको नाम हो, मिठो छ नाम, साइक्लिक प्रोसेस, ठिक छ। अब चाहिँ हामी एउटा यस्तो प्रोसेस बुझ्नुपर्छ जसको नाम हो cyclic process. Yes, cyclic process. Cyclic process भनेको चाहिँ केही पनि होइन, यो भनेको चाहिँ के हो भने the process that gets return backs after a certain interval, आफ्नो इनिसियल स्टेटमा आउने प्रोसेस, ठिक छ। जस्तै भन्नुको अर्थ यदि सपोज गर है, यदि एदेखि बीसम्मको ग्राफ थियो, एदेखि बीसम्मको ग्राफ थियो एउटा, एदेखि बीसम्मको एउटा काम थियो, यो एबी भनेको त एउटा काम हो, यो फेरि रिटर्न ब्याक भएर बीदेखि रिटर्न ब्याक भएर फेरि एमै आउँछ, एमै आउँछ भने त्यो प्रोसेसलाई के भन्छ? साइक्लिक प्रोसेस भन्छ। जुन प्रोसेस जुन चाहिँ एउटा सर्टेन इन्टरभलमा गएर आफ्नै इनिसियल स्टेटमा आइपुग्छ त्यसलाई भन्छौँ साइक्लिक प्रोसेस, होइन। अब यहाँ है सपोज गरौँ यो कन्ट्र्याक्सन भयो, यो के भइरहेको थियो, यो एक्सपान्सन भइरहेको थियो, यो रिल्याक्सेसन भइरहेको थियो। अब चाहिँ हामी हेर्छौँ वर्क डन अन साइक्लिक प्रोसेसको, होइन। वर्क डन अन साइक्लिक प्रोसेसमा चाहिँ कति चाहिँ वर्क डन हुन्छ त, कति चाहिँ वर्क डन हुन्छ त साइक्लिक प्रोसेसमा। यहाँ है, अब यहाँ हेर त, अब यहाँ सपोज गर्दै ए, यतापट्टि सपोज गर्दै एसिबी, यतापट्टि सपोज गर्दै एसिडी सपोज गर्दै। अब यहाँ हेर वर्क डन अन सुरुमा मैले लिएँ एसिबी, एसिबीको वर्क डन कति हुन्छ त? पोजिटिभ हुन्छ, पोजिटिभ एरिया अफ कुन कर्भ? एसिबी हो कि होइन त? हो कि होइन त? पोजिटिभ एरिया अफ एसिबी हो कि होइन त? एसिबी यहाँदेखि मुनिसम्म, एसिबी यहाँदेखि मुनिसम्म। अब work done on ADB कति हुन्छ त?
यो त सिधै नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ। नेगेटिभ एरिया होइन नि, नेगेटिभ वर्क डन हो। यसरी पनि लेख्न सक्छौ, पोजिटिभ वर्क डन अथवा नेगेटिभ वर्क डन पनि लेख्न सक्छौ, ठिक छ। तर मैले सिधै एरियामै लेख्थेँ, यतापट्टिको माइनस लेख्नु र यतापट्टिको माइनस लेख्नु केही पनि फरक हुँदैन, किनभने तिमीहरूले minus A is equal to 3 लेख्छौ भने माइनसलाई मल्टिप्लाई गरिदिने भने A is equal to minus 3 पनि त लेख्न सक्छौ, सक्दैनौ र? Is equal to minus AREA area of ADB के हो त फेरि? एरिया अन्डर एडिबी हो, एरिया अफ एडिबी हो, एडिबी हो, एरिया अफ एडिबी हो। भनेपछि नेट वर्क डन चाहिँ कति हुन्छ त? Net work done on this process is equal to कति हुन्छ त? यो प्लस यो किन, यो प्लस यो भनेपछि area of ACB, AREA area of ACB, अब प्लस छ, plus into minus minus AREA area of ADB, area of ADB, ठिक छ। एरिया अफ एसिबी फर्मुलाको प्लस प्लस थियो, तर यहाँ त के भयो त? माइनस भएर आयो, माइनस एरिया अफ एडिबी भनेपछि माइनस एरिया अफ एडिबी। यसरी ब्राकेटमा लेख्थेँ, यहाँ प्लस लेखेर ब्राकेटमा लेख्थेँ भने पनि लास्टमा आउने माइनसै हो। तिमीहरूले बुझिहाल्यो, यति यति बुझिहाल्यो। यहाँ त अब area of ACB, area of ACB minus area of ADB। अरे बाबा, यो एसिबीबाट एडिबी घटाइदिँदा त के बाँकी रहन्छ त? यो यति भाग बाँकी रहेको रहेन, यति भाग बाँकी रहेको रहेन। भनेपछि यो चाहिँ के भयो त? एआरई एरिया अफ एसिबिडी ए नै बाँकी रहेन, एसिबिडिए यति भाग छ, यो तलको भागबाट माथिको भाग हटाइदिने अरे, तलको भागबाट यो तलको भागबाट माथिको सबै भाग हटाइदिने भने यति मात्रै बाँकी रहेको रहेन हो नि। भनेपछि एरिया अफ एसिबिडिए, तर कस्तो खाले माइनस हो कि किनभने यो त धेर छ, यतापट्टि माइनस छ, minus area of ACBDA, minus area of ACBDA भनेपछि यो प्रोसेसमा ज्यादा चाहिँ के भइरहेको रहेछ? ज्यादा चाहिँ कन्ट्र्याक्सन भइरहेको रहेछ, ज्यादा चाहिँ कन्ट्र्याक्सन भइरहेको रहेछ एरिया अफ एसिडिबिए। यदि यो यस्तै थियो, यो सेम थियो, यो सेम थियो, यो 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 यस्तो थियो, यो यस्तै थियो, एदेखि बी नै थियो, यो चाहिँ यता थियो, यो चाहिँ यता थियो भने अब चाहिँ के हुन्छ त? यो चाहिँ कन्ट्र्याक्सन, ए यो के भयो त? माथिको एक्सपान्सन कर्भ माथि थियो, त्यतिखेर एरिया के वर्क डन कति हुन्छ? पोजिटिभ हुन्थ्यो, ठिक छ। वर्क डन पोजिटिभ र नेगेटिभ कतिखेर पनि हुन्छ बुझ्यौ। साइक्लिक प्रोसेसमा वर्क डन कति हुन्छ भनेर पनि बुझ्यौ। वर्क डन के हुँदो रहेछ त? वर्क डन के हुँदो रहेछ? Area of the loop covered, ठिक छ। Work done on cyclic process ह्यासट्यागमा दिएर लेखिरहेको, work done on cyclic process is the area under the loop, under the loop. त्यो जुन लुप फलो गरेर आएको हुन्छ नि बाटो, त्यसको एरिया निकाल्यो भने हामी के गर्न सक्छौँ? वर्क डन निकाल्न सक्छौँ। के कुन प्रोसेसको? साइक्लिक प्रोसेसको। यस, साइक्लिक प्रोसेसको वर्क डन निकाल्ने तरिका भनेको के रहेछ त? के रहेछ त? यसको लुपको एरिया निकाल्नु पर्ने रहेछ, लुपको एरिया निकाल्नु पर्ने रहेछ। यहाँ त कति मिठो कन्सेप्ट छ। पोजिटिभ र नेगेटिभ कसरी हुन्छ भन्ने पनि थाहा दियो भयो। यदि एक्सपान्सन कर्भ माथि बस्छ, यदि एक्सपान्सन कर्भ माथि बस्छ भने जेसुकै होस् आँखा चिम्लेर वर्क डन पोजिटिभ। यदि कन्ट्र्याक्सन कर्भ माथि बस्छ भने नेगेटिभ, ठिक छ, ओके, बुझिहाल्यो, त्यतिको लागि thank you. So guys, यसरी नै होइन हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र वान सर्ट भिडियोको सिरिज चाहिँ जहिले यसरी नै अपलोड गर्ने नै छौँ। सो इक्जाम राम्रो गर्नको लागि हाम्रो भिडियोलाई एकचोटि फेरि पनि हेरिदिनु होला र यति भन्दै यो भिडियो चाहिँ लगभग हामी एन्डमा आइसक्यौँ, ठिक छ। र यो सिरिजलाई कन्टिन्यू गरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला, मिठो कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। Stay tune, stay connected, thank you.